नमस्कार सम्पूर्णमा, म दिपेश तामाङ। यो सुट चाहिँ लगभग 2 वर्ष अगाडि, लगभग 25-26 महिना अगाडिको हो। हामी चाहिँ मेरो फ्यामिली, बहिनी, भान्जा भान्जी र साली, हामी लगभग 4-7 जनाको यात्रा। यो चाहिँ सोलुखुम्बु जिल्लाको जुनबेसी भन्ने छोतलिङ छोइङ गुम्बा को लागि चाहिँ भिजिटको लागि हामी गएका थियौँ। हामी सम्पूर्णको चाहिँ हामी पहिलो भिजिट थियो। बाटो पनि थाहा थिएन, हामी सोध्दै खोज्दै कतिपय ठाउँहरूमा त बाटो बिर्सेर अन्यत्र पनि गएका थियौँ। त्यहाँबाट फेरि फर्किँदै सोधपुछ गर्दै चाहिँ हामी कष्टपूर्ण यात्रा गरियो। त्यो कष्टपूर्ण यात्रालाई चाहिँ त्यहाँको मनमोहक दृश्यले बिर्स्याइदियो। त्यति राम्रो सुन्दरता, राम्रो भ्युजहरूको अवलोकन गर्दै हामी अब बिचको ठाउँहरू त मैले बिर्सेँ, त्यो बेला चाहिँ सोधेको थिएँ, तर यो भिडियोमा चाहिँ राख्न सकिनँ रहेछु, मेन्सन गर्न सकिनँ रहेछु ठाउँहरूको नाम। त्यसमाथि सवारी चालक पनि त्यो ठाउँको लागि चाहिँ पहिलोचोटि यात्रा गर्दै हुनुहुँदो रहेछ, उहाँलाई पनि केही जानकारी थिएन। भिडियो क्लिप पनि अब गाडीको सिसा पनि फोहोर, ऊ पनि काठमाडौँबाट आएको गाडी रहेको हुनाले गाडीको मेन चालक चाहिँ सुत्नु भएर चाहिँ उहाँको साथीलाई गाडी दिनुभएको रहेछ। गाडी पनि फोहोर थियो, त्यही भएर भ्युजहरू क्लियर देखिएन, सिसा फोहोर भएको कारण। त्यो बेला याद पनि गरिएन रहेछ फेरि यस्तो हुन्छ भन्ने। धेरै ठाउँहरूमा कन्फ्युज भइयो, कता जाने के गर्ने कुन हो, जुनबेसी त जुनबेसी जुनबेसी भने पछाडि त्यो चाहिँ एरिया धेरै ठुलो एरिया रहेछ, तर मेन गुम्बा भएको त्यो त्यहाँको चाहिँ ठाउँ छोतलिङ छोइङ गुम्बा रहेछ। हामी चाहिँ त्यहाँ पुग्नै आँट्यौँ। त्यहाँ पुगेपछि चाहिँ बल्ल हामी सबैजनाको मुहारमा एक प्रकारको खुसी छायो। त्यहाँको दृश्यहरू देखेर, त्यहाँको शान्त वातावरण, मनमोहक दृश्य, त्यहाँबाट देखिने चारैतिरको भ्युज, आँगीहरू, त्यहाँको आँगीहरू चाहिँ त्यो पुरै आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो। उहाँले खोइ के को लागि हो तिरपाल त्यहाँ उठाउँदै हुनुहुन्थ्यो, त्यो त्यहाँ बोकेर लानुपर्ने रहेछ। फेरि सकिएन, लु हेल्प गरिदिनु पऱ्यो, गाडीमा हालिदिनु पऱ्यो भनेर उहाँले भन्नुभयो र गाडीमा हालेर हामीले अब नजिकै त्यहाँ लगिदियौँ, पुऱ्याइदियौँ। ल हेर्नुहोस् कति राम्रो सुन्दर शान्त एकदम छुट्टै भाइब्स आउने ठाउँ।
ओम मानी पेमे ओम वज्रगुरु ओम मानी पेमे ओम 108। हामी जगत प्राणी सम्पूर्ण मनुष्यको कल्याण गरौँ, कल्याण होस्, सबैमा सुख शान्ति समृद्धि होस् भन्ने मनोकाङ्क्षा लिएर हामी गएका थियौँ। ल हेर्नु सुन्दर कति राम्रो कुटीहरू, साथमा मन्दिर गुम्बा। नानु ल नानु झगडा गर्नु नपाएर ऊ चकचक गर्नु नपाएर रिसाउँदैछ, खुसी पनि हुँदैछ, पकाउँदै पनि छु। मम्मी खोइ भन्दैछ। अनि मम्मीहरू चाहिँ फेरि कपडा चेन्ज गर्दैछ। ल वा भन्दैछ, कति राम्रो। आउनु आउनु पनि भन्दैछ मम्मीलाई। उता दादा दिदी गयो भनेर पनि जाउँ भन्छ, जानुपर्छ भन्दैछ। हेलो रिसाउँदै हेलो गर्छ। पुन्टु चाहिँ लगभग कति 2 वर्ष हुँदै थिए। मोटे थिए त्यति बेला त, पकुल्लो परेको, अहिले चाहिँ पातली भएको छ। मैले कराउँदैछु छिटो आउन, छिटो, ढिलो भइसक्यो भन्दैछु मेरो श्रीमतीज्यू र बहिनी सालीलाई। ल ल ल ल ल गइसके साथीहरू, नानु दादा दादा दिदी गइसके, पख पख भन्दैछ नानु चाहिँ। ओम मानी पेमे ओम मानी पेमे ओम। ल कति राम्रो सुन्दर शान्त दृश्यहरू। ल हेर्नुहोस्। ल कपाल कोरीबाटी गरेर कपडा चेन्ज गरेर उनीहरू चाहिँ च्याटाक चिटिक भएर हिँड्दैछन्। हामी चाहिँ जस्तो कपडामा आएको त्यस्तैमा छौँ। ल कति राम्रो ठाउँ। ल हेर्नुहोस् त। आम्मा। जो कोही पनि घुम्न चाहनुहुन्छ भने ओखलढुङ्गा जिल्लाबाट चाहिँ लगभग 3 घन्टाको यात्रा, सदरमुकामबाट 3 घन्टाको यात्रामा हो। तर बाटो त 2 घन्टा 2.5 घन्टाको हो। हामी अलि अन्जान परिएर चाहिँ त्यति टाइम लागेको हो। जस बिहानै गएर घुमेर आउन सकिन्छ। हामीले पनि त्यसै गरेको, बिहान गएर बेलुका 6-7 बजे चाहिँ हामी रुममै आइपुगेको थियौँ। ल हेर्नुहोस् कति राम्रो सुन्दर शान्त विशाल कति। ल हिमालहरूको भ्यू चाहिँ अलि बादल लागेर अलि देखिएन, नत्र बादल नलागेको भए त्यहाँबाट देखिन्थ्यो अरे। ल म्याडमहरू आउनुहोस् है, छिटो आउनुहोस्, ढिलो भइसक्यो भन्दै थिएँ मैले। हो उनीहरू घुमेर माथिबाट फर्किसके भान्जा। ल आऊ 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 भनेर बहिनीलाई बोलाउँदैछन् भान्जाले। चिसो चिसो मौसम, जाडो मौसममा गएको। ल बल्ल पुगे, सोध्दैछौँ कसरी घुम्ने, के गरी घुम्ने। त्यहाँ सूचना बोर्डहरू पनि थिएन, त्यही भएर सोध्यौँ। अरू बेला चाहिँ भिडभाड, पर्यटकहरू भिडभाड हुन्थ्यो, खै त्यो बेला चाहिँ अलि त्यस्तो सिजन नपरेको कारणले पर्यटकहरू पनि त्यति आउनु भएको रहेछ, नभए त धेरै भिड हुन्थ्यो अरे। कुनै जे शनिबार यस्तो यस्तो बारहरूमा चाहिँ भिड हुन्थ्यो अरे। हामी खै कुन बार, मङ्गलबारतिर हामी गएको थियौँ होला सायद घुम्नलाई। हेलो गर, हेलो गर भान्जा भन्दैछु, छोरो सबैलाई देखाउँदैछु। पुरानो प्राचीन अवस्थाको गुम्बा रहेछ। ल हेर्नुहोस् कति राम्रो विशाल।
यहाँ चाहिँ हाम्रो छेत्तिङ छोइङको चाहिँ हो के अरे रेम्पोचेको डेड बडी नै राख्नु भएको रहेछ यहीँभित्र। यस्तो ठाउँमा गए पछाडि जस्तै अशान्ति दुःख कष्ट भए पनि सम्पूर्ण कुराहरू चाहिँ बिर्सिने क्या। ओम माने पेमे, ओम माने पेमे, ओम माने पेमे, ओम माने पेमे 108। अब हामी चाहिँ पूजापाठ गर्नु पर्यो, बत्ती बाल्नु पर्यो भन्दैछौँ। त्यसको लागि चाहिँ के के गर्नुपर्ने भनेर चाहिँ सोधपुछ गर्दैछौँ आनीहरूसँग। यो चाहिँ स्मरणको लागि चाहिँ यसो यस्तो ठाउँ घुमेको थियौँ है यो टाइममा, र अरूको लागि पनि देखाउनको लागि पनि हो। हामी जस्तै फर्स्ट टाइम त्यहाँ जाने उद्देश्य गर्नुभएकोहरूको लागि पनि अलि केही सहयोग हुन्छ भनेर चाहिँ बनाएको थियौँ। मेरो पनि अनुहार आओस् है भनेर मैले क्यामेरा फ्रन्ट पनि पारेँ है। अनुहार त्यस्तै हो, जस्तो भए पनि आफ्नो लागि आफै ह्यान्डसम। हेलो गरिदिनु सबैजना भन्दैछ। अब ध्यान गरिरहेको मान्छेलाई पनि हेलो गरिदिनु भनिरहेको छु मैले भिडियो बनाउनुको चक्कर। अनि बत्ती बाल्दा यस पूजा गर्दा चाहिँ यो टोपी चाहिँ निकाल्नु पर्ने रहेछ, मैले भुलेछु। पछि भिडियो बनाइसके पछाडि अब भिडियो डिलिट पनि गर्न नमिल्ने, डिलिट गऱ्यो भने सबै सकिने खिचेको कुराहरू। टोपी निकालेर चाहिँ बत्तीहरू बाल्नुपर्ने रहेछ, ध्यान गर्नुपर्ने रहेछ। क्यापै बिर्सेछु क्याप खोल्नलाई। एक त थकित मोड, अब बिहानै उठेर हिँडेको, अलि बिर्सेछ पनि के, कसैले याद पनि गराएनछन्। अब सबै नयाँ। पूजाआजा सकेर चाहिँ अब फर्कँदैछौँ गन्तव्यतिर। अब यत्तिको भएको छ त्यही टाइममा घाम अस्ताउने बेला हुन आँटेको थियो कि अब। ल फर्कँदैछौँ। फर्कँदा चाहिँ अब ढुक्क छ, अब बाटो चिनेकै छ भन्ने कुरा छ। त्यो बेला गुगल म्याप पनि चेक गरिनँ, गुगल म्यापमा नि काम गर्थ्यो गर्दैन थियो, त्यो ठाउँको लोकेसन हालेको भएदेखि यादै गरिएन रहेछ। ल धन्यवाद सम्पूर्णहरूलाई, सम्पूर्ण यहाँहरूलाई। यसो च्यानललाई सब्सक्राइब लाइक गरिदिनुहोस् होला। म पनि यसो कोसिस गर्दैछु भिडियो कसरी बनाउने, भ्लग कसरी बनाउने, युट्युबमा कसरी हाल्ने यसो सिक्दैछु। हजुरको साथ सपोर्ट गरिदिनु होला। ल धन्यवाद, thank you very much.